ऊ माथिल्लो उको एक फ्लोरको आउँछ, एक फ्लोरको आएको खर्च 12,000 आउँछ।
त्यसपछि फेरि उषाको सर्ट ब्लकमा, त्यसपछि तलैबाट
12,000 त वहाँबाट फोहोरको पानीको सिधा ठिक्क होला।
क्या राम्रो चान्स। कमला पुन हुनु नि, एनर्जेटिक कमला पुन, कमला पुन हुनु नि, एनर्जेटिक कमला पुन।
कुनै पनि प्लेयरसँग डराइएन।
हँ?
बोल्ड
होइन, ट्रुथ कुरा हो, अनेस्ट कुरा होइन।
36-40 हजार त
हाम्रो न्यु डायमन्ड होइन,
बोल्ड
हँ?
ट्रुथ कुरा हो, अनेस्ट कुरा होइन। हाम्रो न्यु डायमन्डको अहिलेको जुनियरहरूमा चाहिँ अलिअलि त्यस्तो डर छ होइन।
गएको छैन कि त्यो गएपछि त
हामी सायद पहिला सानैबाट त्यो भएन। अब दिदी त अब त्यो फुल कोर्टै दिदीलाई दियो भने दिदीले सबै कभर गर्नुहुन्छ, त्यस्तो टाइपको प्लेयर हुनुहुन्छ दिदी,
भोलि गएर मूल्य ठाउँ त आएन कि?
त्यस कारणले गर्दा त्यो डर, त्यो फियर उहाँ,
आउनु आज भोलि आउनु,
गर्नुहुन्छ, त्यस्तो टाइपको प्लेयर हुनुहुन्छ दिदी।
त्यस कारणले गर्दा त्यो डर, त्यो फियर उहाँको।
भोलि आउनु। डल्ले खाना खायो भने अनि हाई सन्चो हुन्छ।
उषा, आज उषाको पनि स्पाइकहरू पुरा भइरहेको छैन। फेरि पनि अझै पनि दुई पटक सुनिता खत्री छेत्रीले उनलाई, ओ प्रगति,
डल्ले खाना अलग।
Beauty with brain.
कस्तो राम्रो जम्प पासले प्लेसमेन्ट गरेर लिन तयार।
कतिजनाका ऊ पढायो भने खोजिन निबिरन
कहाँ
सुनिता पनि तयार थिए त्यसको लागि,
केमा कहाँ
उनीहरू पढायो होला नि।
सुनिता पनि तयार थिए त्यसको लागि।
सोधेन मैले।
यदि प्रगतिले सुनितालाई दिएको भए पनि यो बल राम्रै जाने थियो।
भने
दुई पटक उषालाई डिनाइ गरिदिन् सिङ्गल ब्लकमा।
ठाउँ
यो पनि एक प्रकारको ठुलो ब्याटल हो। सुनिता खत्री छेत्रीले कति ठुलो ट्यालेन्ट होला। पुलिस क्लब त कहीँ देखिएन, आसपास देखिएन टिपटप न्यू डायमन्डको
मिलाउने ठाउँ
भनेन कि
पहिलो सेटमा त।
के भने
कतिजना पढायो
त्यो नचाहिने सोधेको क्या
अब यो सेटमा पहिलो सेट लगभग निकै सङ्घर्ष गरेको छ नेपाल पुलिस क्लबले।
घर हेर्नु पनि कोही आएको छैन।
पछि कमब्याक गर्ने योजना हुनेछ पक्कै पनि कोपिला यहाँ।
घर हेर्नलाई मार्छ पाउने
पुलिस क्लबले पछि कमब्याक गर्ने योजना हुनेछ पक्कै पनि कोपिला यहाँ।
के गर्नु?
चान्स बल हुनेछ प्रतिभा र तारिफ गरिरहेका छौँ। जब जब प्रतिभा आएकी छन् यो टिमको मेन्टालिटीलाई बुस्ट गरिदिएकी छन् उनले।
त्यही भएर
आफू पनि कमजोर भएकी छैनन्, मेन्टालिटीलाई बुस्ट गरिदिएकी छन् उनले।
बेच्न पाउँछ।
आफू पनि कमजोर भएकी छैनन्, कुनै पनि मिस गरिरहेकी छैनन् चान्सहरू।
उषा भन्दैछिन् अझै पनि केही छैन, राम्रोसँग रिसिभमा त्रिलकको लागि रहेको छ यो मौका। यसपटक पनि चेक आउट गराएकी छिन् उनले, को लागि रहेको छ यो मौका। यसपटक पनि चेक आउट गराएकी छिन् उनले।
सायद त्यो पावरले नै होला, ब्लकिङ त स्ट्रङ नै थियो त्यहाँनिर अगाडि देख्न सक्नुहुन्छ प्रतिभा माली र सुनिता खत्री होइन। उषाजीको पावरले नै गर्दाखेरि त्यो बल उछिटिन पुग्यो।
उषा आउनेछन्, आफ्नो बललाई कन्ट्रोल गरेर आउनेछन् नेपाल पुलिस क्लबका लागि। यहाँ चान्स हुनेछ पुनः पनि प्रतिभा माली। कहाँ खोज्नुहुन्छ, यहाँ आउनुहोस् हेर्न। कहाँ खोज्नुहुन्छ, यहाँ आउनुहोस् हेर्न। डबल ब्लक तयार थियो त्यहाँ, यो ब्लकबाट हातबाट माथि टिपअप गराइदिनु उनले। यसपछि त कुनै मिस हुने छैन। उषा यहाँ देख्न सक्छौँ प्रेसरमा। यी टिपटप न्यू डायमन्डलाई।
सुनिता को सर्भिस मिस हुनेछ
अघि लगातार उनकै सर्भिसले 2-3 पोइन्ट ल्याउन सफल भएकी थिइन् भने अहिले यो पटक मिस हुन पुगेको छ।
र यस स्क्रिनमा देखिरहेको खेलाडी नर्मल खेलाडी होइनन् उषा भण्डारी। उनी फुल फिट छैनन् भन्ने सुनेको छु, तर पनि
मलाई के राजा यार, मलाई थाहै छैन। तिम्रो
हाफ फिट उषा पनि निकै नै डेन्जर हुने गर्दछिन्।
के पाइँदैछ भने मलाई के थाहा छ त?
मिस अर्को अपर्च्युनिटी मिस एनमिसबाट सरस्वती कटेलले दिएको बललाई एलिसाले बुझ्नै सकेनन् या त उनको अनुसार बल दिन सकेनन् पूर्व अनामिका।
चाउनी यहाँ आउनु।
जुन सेट उठेको थियो सरस्वती कटेलज्यूबाट, जुन सेट उठेको थियो सरस्वती।
प्रतियोगिताको फाइनल खेल खेल्दैछ यहाँ। 17-24 को अवस्था छ। प्रगतिनाथ आएकी छन् सर्भिसमा न्यू डायमन्डका लागि। कन्ट्रोल गर्नेछन् उषाले, यहाँ कमलाले दिनेछन्। पुनः पनि चान्स छ यहाँ नेपाल पुलिस क्लबलाई। रोकेकी छन् सलिनाले। प्रतिभा कन्भर्ट गर्नेछन् के हुने छैन, यहाँ आउट जानेछ बल।
दुई पटक त दुईजना सलिनाहरूले उत्कृष्ट डिफेन्स गरे पछाडि र प्रतिभा यसपटक अवसर दियो सेट पोइन्टको लागि, किल गर्न सक्दैनन् उनले, तर अझै पनि मौका छ, धेरै पछाडि छ पुलिस। सायद यसपटक प्रगति त्यति राम्रो बन्न सकेन त्यो माहौल या भनौँ त्यो र्याली। आउनेछिन् कामना तरुणको लागि पनि त्यति राम्रो बल प्रदान हुन सकेन। प्रगतिनाथ टाढैबाट निसर्गको लागि र